हेटौँडा बजारको सडक विस्तार धेरै वर्षदेखि चर्चामा छ, तर पनि अहिलेसम्म यसको समाधान हुन सकेको छैन। यसले स्थानीय बासिन्दाहरूमा धेरै त्रास, आतङ्क र आक्रोशको भावना जन्माएको छ। के तपाईँलाई थाहा छ, यहाँका धेरैजसो घरधनीहरूले आफ्नो जग्गाको लाल पूर्जा लिएर वर्षौंदेखि राज्यलाई कर तिरिरहेका छन्, तर त्यही जग्गालाई सरकारले अतिक्रमित भन्दै घर भत्क्याउने धम्की दिइरहेको छ। के यो न्यायोचित छ? यहाँका मेहनती जनतालाई यसरी उनीहरूको आफ्नै घरबाट बेदखल गर्नु कति उचित छ? हामी सबैले बुझ्नुपर्छ, यो सडक विस्तार आवश्यक छ, तर के यसको मूल्य स्थानीय बासिन्दाहरूको दुःख र पीडाबाट तिर्नु उपयुक्त हुन्छ? के उनीहरूलाई उचित मुआब्जा र वैकल्पिक व्यवस्थापन नगरी घर गुमाउन बाध्य गर्नु न्यायोचित छ? दर्शकवृन्द नमस्कार, तपाईलाई इन्फो नेपालमा स्वागत छ। म बसन्त भण्डारी बोल्दैछु। दर्शकवृन्द, हेटौँडाको मुख्य बजार क्षेत्रको सडक साँघुरो, ट्राफिक व्यवस्थापनमा समस्या र जथाभावी फुटपाथका कारण बजारको अवस्था बेहाल छ। यो अवस्थाको मुख्य कारण नै सडक विस्तारको लागि घरहरू नभत्किनु हो। सरकार र जनतामा लामो समयदेखि सडक विस्तारमा विवाद चलिरहेकै छ। सङ्घीय सरकार अन्तर्गत सडक डिभिजन कार्यालय हेटौँडाले पटक पटक सडक विस्तारको सूचना जारी गरे पनि वास्तवमा सडक विस्तार गर्न सकेको छैन। बागमती प्रदेशको राजधानी हेटौँडाको मुख्य सहरी क्षेत्र विस्तारको चर्चा हो यो। एसियन हाइवे अन्तर्गत रातोमातेदेखि चौकीटोल र बुद्ध चोकदेखि राप्ती पुलसम्म करिब 8 किलोमिटर लामो सडक खण्डलाई 25-25 गज विस्तार गर्नुपर्नेछ। सडक विस्तारका लागि 25 गजको बाहेक पनि थप 7 फिट जग्गा अतिक्रमण गरिनेछ। उक्त 7 फिटको जग्गाका लागि भने मुआब्जा व्यवस्थापन गरिने भनिएको छ। नापी कार्यालयबाट तथ्याङ्क सङ्कलन गरी मूल्य निर्धारण गरिनेछ। यस सडक विस्तारको क्रममा करिब 531 वटा घर पर्छन्, अर्थात् रातोमातेदेखि राप्ती पुलसम्म सडक दायाँतर्फ 234 र बायाँतर्फ 297 गरी जम्मा 531 घर भत्काएर सडक विस्तार गर्नुपर्नेछ। रातोमाते हनुमान गेट सडकमा 115 घर, हनुमान गेट कर्रापुल खण्डमा 122 घर, कर्रापुल बुद्धचोक खण्डमा 200 घर प्रभावित हुने अनुमान छ। करिब 12 वर्षअघि 2069 साल भदौ 15 गते सडक डिभिजन कार्यालय हेटौँडाले 15 दिनभित्र सडक अतिक्रमित संरचना हटाउन भन्दै पहिलो पटक सूचना जारी गरेको थियो। त्यसपछि पनि कैयौँ पटक यस्तै सूचना जारी भए, न सडक विस्तार नै भयो न स्थानीयमा शान्ति छ। राज्य आफैले जग्गा धनी पूर्जा दिएर राजस्व लिँदै आएको जग्गालाई अब अतिक्रमित भनेर सडक विस्तारको नाममा भत्काउन सरकारको निर्णयप्रति स्थानीय जनता आक्रोश छन्। 2031 सालमा सडक ऐन आएपछि हेटौँडावासीले सडकमा भएको जग्गा राज्यको नाममा दर्ता गर्न अनुरोध समेत गरेका थिए भनिएको छ, तर त्यस बेला सडकको जग्गा राज्यको नाममा जान सकेन। 2031को सार्वजनिक सडक ऐनको दफा 19मा टेकेर सडक डिभिजनले सूचना जारी गर्दै आएको छ। पहिलो पटक जारी गरिएको सूचनाको विरुद्धमा परेको रिटमा सर्वोच्चले 2034 पछि निर्माण भएका सडकको दायाँ बायाँ 25 मिटरमा पर्ने कुनै पनि संरचना भत्काउँदा सरकारले क्षतिपूर्ति दिन नपर्ने र 2021देखि 2034को अवधिमा 7 फिटमा बनाएका संरचना भत्काउँदा मात्रै क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको थियो। यसो त 2074 सालको मन्त्री परिषदको बैठकले रातोमाते चौकीटोल सडक खण्डलाई पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथबाट हटाउने निर्णय नै गरेको रातोमातेबाट राप्ती पुलको 3 किलोमिटर बाइपासलाई मुख्य राजमार्ग बनाइने चर्चा थियो। तत्कालीन उपप्रधान तथा ऊर्जा मन्त्री समेत रहेका मकवानपुरका पुराना नेता कमल थापाले चुनावलाई समेत हेरेर मतदाता रिझाउने गरी निर्णय गराएको आरोप आएको थियो। सोही समयमा सडकका दुवैतर्फ अतिक्रमित भनिएका भौतिक संरचना हटाउने गरी डोजर चलाउँदा आन्दोलन समेत भयो र अदालतमा मुद्दा पर्दा अघि बढ्न नसकेको सडक विस्तार 2081 सालसम्म आइपुग्दा पनि अवस्था उस्तै छ। चुनावसँगै घोषणा पत्रमा समेटिने बजार क्षेत्र सडक विस्तार कैयौँ पदमा पुगे, तर विस्तारको नाममा राजनीति गरे, प्रतिफल भने शून्य छ। राजमार्गको 25 मिटर तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलको पनि घर छ। 25 मिटर सडक विस्तार गर्दा उनको घर भत्कन्छ। हेटौँडामा सबैभन्दा महँगो घर जग्गा यही बजार क्षेत्रमा पर्छ। करोडौँको सम्पत्ति क्षति पुग्ने गरी सडक विस्तार नगर्न सरकारलाई दबाब दिने समूह सानो छैन। हरेक पटक सडक विस्तारको योजना अघि बढ्दा त्यस विरुद्ध आन्दोलनको नेतृत्व गर्ने मकवानपुर उद्योग वाणिज्य सङ्घको कार्यालय सडक मिचेर बनेको छ।
25 मिटर सडक कायम गर्दा करोडौंको नोक्सानी हुने सङ्घले तर्क गर्दै आएको छ। 2079 वैशाख 25 गते त झन् सडक विस्तारको विषयलाई आफ्नो चुनावी फन्दा बनाउँदै स्थानीय तह निर्वाचनको समयमा एमालेका नेतादेखि पूर्व मुख्यमन्त्रीसम्मले हेटौँडा बजार कुनै पनि हालतमा भत्काउन नदिने भन्दै आश्वासन समेत दिन भ्याए। हेटौँडाको 25 मिटर कुनै पनि हालतमा भत्काउन नदिने र त्यसमा एमाले पहिलेदेखि नै लागेको र अझै पनि लाग्ने दावी गरे। सहरको बीचबाट 25-25 मिटर सडक चौडा गर्दा हेटौँडाको अस्तित्व नै मेटिने भन्दै उनले एमाले 25 मिटर बजार बाटो लान नदिने प्रतिबद्धता जनाएका थिए। चुनावी फन्दा एमाले मात्रै गराएको भने होइन, तर अहिले आएर सडक विस्तार हुनुपर्छ भन्ने एकै धारणा बनाएका छन् मकवानपुरका राजनैतिक दलहरू। पछिल्लो पटक 2080 साल असार 10 गते सडक डिभिजनले फेरि सूचना जारी गरेको थियो। त्यस लगतै अदालतमा 300 भन्दा बढी रिट दायर भएका थिए। सडक विस्तार विरुद्ध परेको 300 बढी रिट अदालतले खारेज गरेको छ। यता सडक डिभिजन भने सोही फैसलाको पूर्णपातको प्रतीक्षामा छ। अर्कोतर्फ हेटौँडा उपमहानगरपालिका नगर प्रमुख मीना कुमारी लामा, मकवानपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेदाई र सडक डिभिजन कार्यालय हेटौँडाका प्रमुख राजेश प्रसाद यादव विरुद्ध अदालतमा मानहानिको मुद्दा छ। पछिल्लो पटक सूचना जारी भएसँगै उनीहरू विरुद्ध घरधनीहरूले मुद्दा दायर गरेका थिए। उनीहरूको मुद्दाको फैसला नहुन्जेल सडक विस्तार कार्य अघि बढाउन नमिल्ने सडक डिभिजन कार्यालय हेटौँडाका प्रमुख बताउँछन्। सरकारवाला र सबै पक्षसँग संवाद गरी सहमतिमा पुग्ने प्रयास गर्नुपर्छ। आवश्यक छ भने मुआवजाको व्यवस्था वा विकल्प खोज्नु पनि महत्त्वपूर्ण छ। महानगरीय विकास आवश्यकतालाई नबुझी विवादमा अल्झनु हुँदैन। स्पष्ट छ, सडक विस्तार सहज छैन। एकातिर यसले हेटौँडा बजारलाई व्यवस्थित र आधुनिक बनाउँछ भने अर्कातिर व्यवसायी र घरधनीहरू जोखिममा पर्छन्। राजनीतिक प्रभाव र आर्थिक समस्याले पनि यस कार्यलाई झन जटिल बनाएको छ। तर एउटा कुरा स्पष्ट छ, हेटौँडावासीहरू लामो समयदेखि सडक विस्तारको प्रतीक्षामा छन्। उनीहरू उचित मुआवजाको व्यवस्था गरे भत्क्याउँदा हुन्छ भनिरहेका छन्। उनीहरूलाई न्याय दिने वा उचित समाधान निकाल्ने समय आइसकेको छ। सरकारले यसलाई उच्च प्राथमिकतामा राख्नुपर्छ र सबैको हित समेट्ने गरी समस्या समाधान गर्नुपर्छ। आजको लागि यति नै। अर्को साता अर्को विषयका साथ भेट हुने नै छ। धन्यवाद।